आज हामी पेट्रोल हाल्न भारतको रक्सोल बजार जाँदैछौँ। आज एकदमै इन्ट्रेस्टिङ हुन लागेको छ।
कुरा गम्भीर आयो यस्तो धेरै नचल्ने बालेन सरकार छ देशमा।
अहिले नेपालमा डिजेलको मूल्य प्रति लिटर 237 रुपैयाँ छ भने पेट्रोल 219 रुपैयाँ छ।
केमा चुक्यो आयल निगम? आयल निगम केहीमा चुक्यो पक्कै पनि, यस्तो फरक त हुनुपर्ने होला नि त।
ल, अहिले हामी वीरगञ्ज हुँदै रक्सोल आइपुगेका छौँ। अब हामी पेट्रोल पम्प खोज्दै अघि बढ्दैछौँ। केही दिन अघि नेपालको मिडियामा समाचार आएको थियो, भारतले नेपाली नम्बर प्लेटका गाडीलाई पेट्रोल र डिजेल दिन बन्द गर्यो भनेर।
यति धेरै डिफ्रेन्स
त्यसैले आज हामी आफै टेस्ट गर्न जाँदैछौँ। साँच्चै दिन्छ कि दिँदैन होला त, अनुमान लगाउनुहोस् त। सस्तो छ भनेर सुनेर हामीले बाइकको ट्याङ्की पनि खाली नै राखेर आएका छौँ। अब हेर्नुहोस् के हुन्छ। ओहो, पेट्रोल पम्पमा पुग्ने बित्तिकै त अर्कै दृश्य देखियो। इन्डियन बाइक भन्दा नेपाली बाइकको लाइन लामो। ल, हामी पनि लाइनमा बस्यौँ। केही बेरपछि पेट्रोल हाल्ने मेरो पालो आयो।
बालेन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु होला यसमा चाहिँ पेट्रोल
मैले सोधेँ,
नहीं नहीं, कितना है लीटर का?
धेरै फरक हुन्छ।
107 रुपया।
पेट्रोल आकाश पाताल त 900 तेलमा यसरी फरक भएको त
500 के कितना आएगा? वही डाल दीजिए ना। हमने लीटर का कितना बोला था भैया?
के भइरहेछ त?
107।
कति पर्छ रु? उसले भन्यो 107 रुपैयाँ भरु।
This is not good, not good Balen सरकार, not good this is
मलाई विश्वास नै लागेन। फेरि सोधेँ, साँच्चै? अनि थाहा भयो भारतमा पेट्रोलको मूल्य भरु 106.93 रहेछ।
really
अब नेपाली रुपैयाँमा हिसाब गर्दा करिब 171 रुपैयाँ पर्छ।
no.
विश्वास नलाग्ला भनेर मैले रिसिप्ट पनि लिएँ है। अब डिजेलको कुरा गरौँ। भारतमा डिजेल भरु 96 रुपैयाँ, नेपालीमा करिब 153 रुपैयाँ 60 पैसा। त्यही डिजेल नेपालमा 237 रुपैयाँ, मतलब झन्डै 83 रुपैयाँ महँगो। पेट्रोल पनि करिब 48 रुपैयाँले महँगो रहेछ नेपालमा। यस्तो हुँदा पनि नेपाल आयल निगम घाटामा छ भन्छ। यो कुरा बुझ्न गाह्रो भयो।
र यसको प्रभाव चाहिँ रक्सौलमा पनि परेको छ। रक्सौल बजार विशेष गरेर नेपाली ग्राहकहरूले चलेको बजार हो।
No, no accident, no accident.
माननीय प्रधानमन्त्री बालेन साहबज्यू, हामी नेपालीले पनि भारत जस्तै सस्तो मूल्यमा तेल पाउने व्यवस्था मिलाइदिनु पर्यो।
You can't accept this different price. It's too much different.
कुनै समय तेल सस्तो पाउँछ भनेर भारतबाट नेपाल तेल हाल्न आउँथे।
It's great problem for our Nepali people.
आज हामी नेपालबाट भारत जान बाध्य छौँ। यदि तपाईँलाई यो भ्लग मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
तुरुन्तै यो मूल्य सच्याउनलाई चाहिँ जति सक्दो चाँडो दबाब दिन जरुरत छ।
यस्तै रियल कन्टेन्ट लिएर फेरि भेट्नेछौँ।
जनताहरू यसलाई यति मात्र भन्न चाहन्छु। सरकार छ, अरू धेरै आलोचना गर्न चाहिन्न।